राजाको स्वागत गर्न राजालाई फेरि तेस्रो पटक राजगद्दीमा नारायणहिटीमा राख्नुपर्छ भन्दै गरेर राजाका समर्थकहरू यहाँ हजारौँ आइसकेका छन् भने यहाँ अहिलेसम्म यातायात खुलिरहेको थियो, अहिले ठ्याक्कै बन्द भइसक्यो। यहाँ एयरपोर्टको ढोकाबाट हो, यो एयरपोर्टको ढोकाबाट कसैलाई पनि छिर्न दिएको छैन। तपाईँहरूलाई के लाग्छ, राजा आउलान् अथवा आउनुपर्छ, के गर्दा ठिक हुन्छ होला? कमेन्ट गर्नुहोला, प्रतिक्रिया दिनुहोला। यति बेला राजा आउँदै गर्दा, ज्ञानेन्द्र शाह आउँदै गर्दा राजाको सम्मानको लागि भव्य स्वागत गर्नको लागि यहाँ राजा समर्थकहरूले यो एयरपोर्ट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुरै घेराउ गरिरहेका छन्। यति बेला हामी पनि स्वागत गर्न आइपुगेका छौँ।
हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गणतन्त्रका रोक्नेहरू मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
दर्शकवृन्द, यति बेला हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अगाडि छौँ। यति बेला राजा आउँदै गर्दा राजाको स्वागत गर्नको लागि यहाँ हजारौँ नागरिकहरू राजा ल्याउनको लागि यहाँ नारा जुलुस भइरहेको छ भने यति बेला प्रहरी प्रशासनलाई यो यहाँको स्थिति नियन्त्रण गर्न अलि हम्मे हम्मे भइरहेको छ। यति बेला बाटो पनि ठप्प भइसकेको छ।
केपी तेरो पराले, केपी तेरो पराले, केपी तेरो पराले, राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, हाम्रो भाषा हाम्रो भेष सबैभन्दा राम्रो छ, हाम्रो भाषा हाम्रो
लगभग राजाको समर्थकहरूले बाटो बन्द गरिसकेका छन्, पुरै आवतजावत रोकिसकेको छ। यति बेला ज्ञानेन्द्र शाह आउँदै गर्दा भव्य स्वागतको लागि समर्थकहरू, राजावादीहरू, राजाको समर्थकहरू यहाँ एयरपोर्ट आएर लगभग लगभग अहिले यातायात खुलिसकेको थियो भने अहिले ठ्याक्कै बन्द भएको छ, ठप्प भएको छ। यति बेला हजारौँ नागरिकहरू, राजा समर्थकहरू एयरपोर्टमा आइसकेका छन्। ज्ञानेन्द्र शाहलाई तेस्रो पटक राजा बनाउनुपर्छ भन्दै नागरिकहरू तातिसकेका छन्।
हाम्रो भाषा हाम्रो भेष, हाम्रो भाषा हाम्रो भेष। हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ। हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ। हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ। राजा ल्याऊ देश बचाऊ, राजा ल्याऊ देश बचाऊ, राजा ल्याऊ देश बचाऊ, राजा ल्याऊ देश बचाऊ। हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ। राजा ल्याऊ प्राणभन्दा प्यारो छ। हाम्रो
एसबिए नेपाल जिन्दाबाद, जिन्दाबाद। दर्शकबिन, यति बेला हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अगाडि छौँ।
गणतन्त्र मुर्दाबाद,
गणतन्त्र हटाएर फेरि राजतन्त्र ल्याउन पर्यो भनेर यहाँ राजा समर्थकहरूले, नागरिकहरूले राजालाई सम्मान गर्न अनि
गणतन्त्र मुर्दाबाद, राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद, श्रीपाद महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव के।
राजगद्दीमा राख्नको लागि यहाँ पुरै एयरपोर्ट पुरै बन्द भइसकेको छ। यति बेला आवजावत ठप्प भइसकेको छ।
हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। आदरणीय सुरक्षाकर्मी साथीहरू, यो मान्छेलाई त्यो दशरथ रङ्गशालामा कुटेको जस्तो होइन। अब यहाँ हाम्रो हजारौँ हजारको चाहिँ आन्दोलनकर्मी साथीहरू यतातिर राजालाई नागरिक अभिनन्दन र स्वागत गर्न आउँदै हुनुहुन्छ। कृपया तपाईँहरूले बाटो नछेक्न हुन, यो कुरा हेक्का राख्नुहोस्। दुनियाँको कुनै पनि आन्दोलन शक्तिले रोक्न सकिएको छैन। तपाईँहरूप्रति हाम्रो पूर्वाग्रह छैन, तर तपाईँहरूले नागरिकलाई दबाउने कोसिस गर्नुभयो भने यो देशमा यति सोच्नुहोस्, आगो दन्किसक्यो। यो आगोले कसलाई कसलाई जलाउँछ फेरि थाहा होला है। फेरि जनताहरू आइसके सडकमा, जनतालाई मजाक नठाने हुन्छ, कसैले मजाक नठाने हुन्छ। तपाईँको पोहोर साल हामीले बल्खु आन्दोलन सुरु गरेदेखि नै यो अहिलेको परिस्थिति सिर्जना भएको यो त्यत्तिकै भएको होइन। यसको पृष्ठभूमिमा लामा लामा आन्दोलनहरू हामीले गरेका छौँ।
पुलिसहरूले आदेश दिने होला, पुलिसले यसो गर उसो गर भनेर पुलिसहरू बिचराहरू के गर्ने?
त्यो हुनाले यो एयरपोर्टको गेट मुनि बसेर, राष्ट्रिय झन्डा मुनि बसेर हामी कसम खान्छौँ, हामी त राजा ल्याउँछौँ ल्याउँछौँ, यो बेकामको गणतन्त्र हामी फाल्छौँ फाल्छौँ, एक फाल्छौँ, दुई फाल्छौँ, तिन फाल्छौँ।
राजा आउँछ उनीहरूलाई नि हेल्प हुन्छ, के गर्नु?
राजा एक आयो, दुई आयो, तिन आयो, ढुक्कले लेखेर राखेको।
के थाहा भयो यो ज्ञानबाट जनता भइँदैन, यो देशमा जनताले राजनीति मिल्दैन, रोजगार मिल्दैन, जनताले संस्कृति मिल्दैन। हेर्नुहोस् भने हेर्नुहोस् त, अहिले संस्कृति के हो? पिटिको दिन त न्याय खोज्नु जाउँदा रेली पकाउन पहिला पुग्छ, चौकी हो, थाना हो, यही हो देश छोडिदिने, देश चलाउने त्यस्तोहरूको बुद्धि यही हो।
हजुरहरूले अब पूर्व राजालाई स्वागत गर्न यसरी सडकमा आइरहँदा अब ठिक छ, ल राजै भनौँ न, राजा ज्ञानेन्द्र शाहलाई तपाईँहरूले सत्तासीन गर्न खोज्दै गर्दा अहिले सत्ता चलाइराखेका राजनीतिक दलहरूले त्यति सजिलोसँग छोडिदेला र उहाँको लागि उहाँले सत्ता चलाए हुन्छ भनेर
पूर्व राजा होइन, राजै हो हाम्रो, राजै हो। हाम्रो राजै, पूर्व राजा राजै हो हाम्रो। होइन होइन, छोडिन सुन त, यो समयले देखाउँछ, यो समयले देखाउँछ, यो समयले।
यी नछोडे यी काटिन्छन्, यो अरू देशमा भएको जस्तै गरी काटिन्छन्। यिनीहरू बाँकी नै त्यही हो, यिनीहरूको कुनै औकात छैन, ल हटिन्छन्।
हो, ल हटिन्छन्।
राजाले त ल छोरा हो गरेर खाऊ, जनतालाई चित्त बुझ भनेर छोडेको यी गदाहरूले चाहिँ नि सब सिद्धिसके, देशै सिद्धिसके। अनि त्यहाँ
भनेपछि राजनीतिक दलहरूले नेपालको नाम मेटाउने भए।
अब छोराहरूले सबै बिगारिएपछि त बाउले भए पनि सम्हाल्नु पर्छ।
त्यही भएर हामी तपाईँको रहरले आएको होइन।
दर्शक यति बेला राजा आउने तयारी भइरहेको छ। राजा आउँदै गर्दा यहाँ नागरिकहरूले राजा चाहिँ फेरि ल्याउनुपर्छ, अब यो देश जोगाउनुपर्छ भन्ने आन्दोलन गरिरहेका छन्। फेरि यहाँ आज एयरपोर्टमा तपाईँहरूले देख्न सक्नुहुनेछ, हजारौँ दसौँ हजार नागरिकहरू राजा चाहियो, देश चलाउनु पर्यो भनेर आइसकेका छन्।
गणतन्त्र धोका हो, धोका हो, धोका हो। हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ। हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ। अक्षर केपी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। जनता बेचो केपी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। जनता बेचो सेरे मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। आर्जु देउवा मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दल
सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। जनता बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। यस्तो निकममा चाहिँदैन, चाहिँदैन, चाहिँदैन। आर्यघाटले के भन्छ? आर्यघाटले के भन्छ? हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ। दलित सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। जनता बेच्ने सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। बाख्रा चोर मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। चेपे मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। शेरबहादुर यादव मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। केपी केटी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ। हरि चोर मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नेपाल जनताको रगत खाने सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नेपाल जनता बेच्ने सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। यस्तो शासन चाहिँदैन, चाहिँदैन, चाहिँदैन। यस्तो गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ। हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ। भ्रष्टाचारी भाइ भाइ, भाइ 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 भाइ। शिल्पा सरकार हाय हाय, हाय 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 हाय। भ्रष्टाचारी भाइ भाइ, भाइ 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 भाइ। शिल्पा सरकार हाय हाय, हाय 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 हाय। हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ। हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ। भ्रष्टाचारी सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। आर्यघाटले के भन्छ? आर्यघाटले के भन्छ? आर्यघाटले के भन्छ? केपी चोर, बाख्रा चोर, शेरबहादुर यादव मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। आजु देउबा मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। जनता बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। यस्तो निकममा चाहिँदैन, चाहिँदैन, चाहिँदैन। यस्तो राजनीति चाहिँदैन, चाहिँदैन, चाहिँदैन। चेले चोर देश चोर, देश चोर देश चोर। हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ। हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ। चेले चोर देश चोर, देश चोर देश चोर।
ओ ठिक छ हजुर, नमस्कार हजुर, नमस्कार। के छ तपाईँले राजा चाहियो भनेर आयो कि हो त?
राजा चाहियो भनेर होइन कि राष्ट्र बचाउनु पर्यो क्या।
ए राष्ट्र
राष्ट्र बचाउने राजै देखेछ, त्यही भएर राजा होइन कि राष्ट्र बचाउने, इमान्दारी राष्ट्र बचाउनु पर्यो।
सही हो, सही हो। राष्ट्र चाहिँ बचाउनु पर्यो।
लुटतन्त्र भयो होइन, त्यसको लागि हामी राष्ट्रवादी भएर आएको।
गणतन्त्र मन परेन, गणतन्त्र मन परेन, गणतन्त्र मन परेन,
गणतन्त्रमा लुटतन्त्र मात्र भएछ, अनि कहाँ गणतन्त्र हामीले मान्ने?
नमान्ने।
नमान्ने।
आज के हुन्छ त तपाईँहरूको यो सबै राजाका समर्थकहरू स्वागत गर्न आछन् नि त, के हुन्छ आज?
राम्रै हुन्छ जे होइन,
नारायण हिटीमै लाने भन्ने कुरो छ त आज लान्छन्?
लाने होइन,
जे
आज होइन, आज स्वागत मात्र हो।
निर्मल निवास, निर्मल स्वागत गरेर निर्मल निवास लाने हो शान्तिपूर्ण। उसले उनीहरूले नै दमन गरेर यी उ गरिरहेका छन्, भाँड भैलो गरेर घुसपैठ आएर यहाँ भाँड भैलो गर्दैछन्।
जे राम्रो राम्रो गर्ने सोचमा आएको राम्रै हुन्छ कि।
ए आज नारायण हिटीमा लाने तयारी होइन,
तयारी
होइन,
आज यो झकझकाएको मात्र स्वागत प्लस झकझकाएको होइन त।
स्वागत जग्गाको शान्तिपूर्ण आन्दोलनमा हामीलाई यी दमन गरेर माथि जान दिएको छैन।
जान्छ भने।
अनि सबै गयो भन्दा नि यहाँ के हुँदैछ? यता त्यहाँको काम पाउँदैन, यता काम। हेलो हेलो हेलो, यति बेला हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ दर्शकवृन्द। यति बेला यहाँ पुरै राजा चाहियो, देश चाहियो भनेर राजा ल्याउनुपर्छ भन्दै यहाँ राजाका समर्थकहरू, मनमोहका नागरिकहरू एयरपोर्ट अगाडि आएर बाटो साटो सबै छेकेर राजालाई कुहाइराखेका छन्, सम्मान गर्न तयार भइसकेका छन्। यति बेला एयरपोर्टभित्र छिर्ने प्रयास कोहीलाई छिर्न चाहिँ दिएकै छैन राजाको लागि। यहाँ राजा हेर्नको लागि, राजा हेर्नको लागि यहाँ उभिराखेका छन्, आइसकेका छन्। मुनि छ।
दर्शकवृन्द, यति बेला हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अगाडि छौँ। यति बेला राजा आउँदै गर्दा राजाको स्वागत गर्नको लागि यहाँ हजारौँ नागरिकहरू राजा ल्याउनको लागि यहाँ नारा जुलुस भइरहेको छ भने यति बेला प्रहरी प्रशासनलाई यो यहाँको स्थिति नियन्त्रण गर्न अलि हम्मे हम्मे भइरहेको छ। यति बेला बाटो पनि ठप्प भइसकेको छ।
केपी तेरो पराले, केपी तेरो पराले, केपी तेरो पराले, राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, हाम्रो भाषा हाम्रो भेष सबैभन्दा राम्रो छ, हाम्रो भाषा हाम्रो
लगभग राजाको समर्थकहरूले बाटो बन्द गरिसकेका छन्, पुरै आवतजावत रोकिसकेको छ। यति बेला ज्ञानेन्द्र शाह आउँदै गर्दा भव्य स्वागतको लागि समर्थकहरू, राजावादीहरू, राजाको समर्थकहरू यहाँ एयरपोर्ट आएर लगभग लगभग अहिले यातायात खुलिसकेको थियो भने अहिले ठ्याक्कै बन्द भएको छ, ठप्प भएको छ। यति बेला हजारौँ नागरिकहरू, राजा समर्थकहरू एयरपोर्टमा आइसकेका छन्। ज्ञानेन्द्र शाहलाई तेस्रो पटक राजा बनाउनुपर्छ भन्दै नागरिकहरू तातिसकेका छन्।
हाम्रो भाषा हाम्रो भेष, हाम्रो भाषा हाम्रो भेष। हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ, हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ, हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ। राजा ल्याऊ देश बचाऊ, राजा ल्याऊ देश बचाऊ, राजा ल्याऊ देश बचाऊ, राजा ल्याऊ देश बचाऊ, हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ, राजा ल्याऊ प्राणभन्दा प्यारो छ, हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ।
एसबीए नेपाल मुर्दाबाद,
एसबीए नेपाल जिन्दाबाद, जिन्दाबाद।
एसबीए नेपाल
दर्शकवृन्द, यति बेला हामी अन्तर्राष्ट्रिय विमानस्थलको अगाडि छौँ।
प्रचण्ड चोर, गणतन्त्र मुर्दाबाद, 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 गणतन्त्र मुर्दाबाद,
गणतन्त्र हटाएर फेरि राजतन्त्र ल्याउन पर्यो भन्दै यहाँ राजा समर्थकहरूले, नागरिकहरूले राजालाई सम्मान गर्न अनि
राजतन्त्र जिन्दाबाद, राजतन्त्र जिन्दाबाद, श्रीपाद महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव के
राजगद्दीमा राख्नको लागि यहाँ पुरै एयरपोर्ट पुरै बन्द भइसकेको छ। यति बेला आवजावत ठप्प भइसकेको छ।
हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। आदरणीय सुरक्षाकर्मी साथीहरू, यो मान्छेलाई त्यो दशरथ रङ्गशालामा कुटेको जस्तो होइन। अब यहाँ हाम्रो हजारौँ हजारको चाहिँ आन्दोलनकर्मी साथीहरू यतातिर राजालाई नागरिक अभिनन्दन र स्वागत गर्न आउँदै हुनुहुन्छ। कृपया तपाईँहरूले बाटो नछेक्नु हुन, यो कुरा हेर्न राख्नुहोस्।
कुनै पनि आन्दोलन दुनियाँको कुनै पनि आन्दोलन शक्तिले रोक्न सकिएको छैन।
जनता उर्लेपछि
तपाईँहरूप्रति हाम्रो पूर्वाग्रह छैन, तर तपाईँहरूले नागरिकलाई दबाउने कोसिस गर्नुभयो भने यो देशमा यति सोच्नुहोस्, आगो दन्किसक्यो, यो आगोले कसलाई कसलाई जलाउँछ फेरि थाहा होला है। फेरि जनताहरू आइसके सडकमा, जनतालाई मजाक नठाने हुन्छ, कसैले मजाक नठाने हुन्छ। तपाईँको पोहोर साल हामीले बल्खु आन्दोलन सुरु गरेदेखि नै यो अहिलेको परिस्थिति सिर्जना भएको, यो त्यत्तिकै भएको होइन।
केपी ओली उहाँ बसेर अहिले चाहिँ पुलिसहरूलाई आदेश दिने होला, पुलिसले यसो गर्नु उसो गर्नु भनेर पुलिसहरू बिचराहरू के गर्ने?
यसको पृष्ठभूमिमा लामा लामा आन्दोलनहरू हामीले गरेका छौँ। त्यो हुनाले यो एयरपोर्टको गेट मुनि बसेर, राष्ट्रिय झन्डा मुनि बसेर हामी कसम खान्छौँ, हामी त राजा ल्याउँछौँ ल्याउँछौँ, यो बेकामको गणतन्त्र हामी फाल्छौँ फाल्छौँ, एक फाल्छौँ, दुई फाल्छौँ, तिन फाल्छौँ, राजा एक आयो, दुई आयो, तिन आयो, ढुक्कले लेखेर राखेको हुन्छ।
राजा आउँछ उनीहरूलाई नै हेल्प हुन्छ, के गर्नु?
के थाहा भयो यो ज्यानबाट जुन भइँदैन, त्यो देशमा जनताले राहत पनि मिल्दैन, रोजगार नै मिल्दैन, जनताले सांसदै मिल्दैन। हेर्नुहोस् भने हेर्नुहोस् त, अहिले सांसद के हो, पिटिदेखि तपाईँ न्याय खोज्नु जाउँदा रेली पकाउन पहिला पुग्छ, चौकी हो थाना हो, यही हो देश छोडिदिने, देश चलाउने त्यस्तोहरूको बुद्धि यही हो।
हजुर, होइन हजुरहरूले अब पूर्व राजालाई स्वागत गर्न यसरी सडकमा आइरहँदा अब ठिक छ ल राजै भनौँ ल, राजा ज्ञानेन्द्र शाहलाई तपाईँहरूले सत्तासीन गर्न खोज्दै गर्दा अहिले सत्ता चलाइराखेका राजनीतिक दलहरूले त्यति सजिलोसँग छोडिदेला र उहाँको लागि अब उहाँले सत्ता चलाए हुन्छ
पूर्व राजा होइन, राजै हो हाम्रो, राजै हो, हाम्रो राजै, पूर्व राजा राजै हो हाम्रो। होइन होइन, छोडिन सुन त, यो समयको देखाउँछ, यो समयले देखाउँछ, यो समयले।
यी नछोडे यी काटिन्छन्, यो अरू देशमा भाउ जस्तै गरी काटिन्छन् यिनीहरू बाँकी नै त्यही हो, यिनीहरूको कुनै औकात छैन, ल हटिन्छन्।
हो ल हटिन्छन्।
राजाले त ल छोरा हो गरेर खाऊ, जनतालाई चित्त बुझ भनेर छोडेको यी गदाहरूले चाहिँ नि सब सिद्धिसके, देशै सिद्धिसके। अनि त्यहाँ
भनेपछि राजनीतिक दलहरूले नेपालको नाम मेटाउने भए सडकमा त्यही भएर आउनुभयो तपाईँहरू।
अब छोराहरूले सबै बिगारिएपछि त बाउले फेरि सम्हाल्नु
त्यही भएर हामी तपाईँको रहरले आएको होइन।
दर्शक यति बेला राजा आउने तयारी भइरहेको छ। राजा आउँदै गर्दा यहाँ नागरिकहरूले राजा चाहिँ फेरि ल्याउनुपर्छ, अब यो देश जोगाउनुपर्छ भन्ने आन्दोलन गरिरहेका छन्। फेरि यहाँ आज एयरपोर्टमा तपाईँ देख्न सक्नुहुनेछ हजारौँ दसौँ हजार नागरिकहरू राजा चाहियो, देश जोगाउनु पर्यो भनेर आइसकेका छन्।
गणतन्त्र धोका हो, धोका हो, धोका हो। हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ। हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ। अक्षर केपी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। जनता बेचो केपी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। जनता बेचो सेरे मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। आर्जु देउवा मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दलित सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। जनता बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। यस्तो निकममा चाहिँदैन, चाहिँदैन, चाहिँदैन। आर्यघाटले के भन्छ? आर्यघाटले के भन्छ? हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ। दलित सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। जनता बेचो सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। बाख्रा चोर मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। सेपेन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। शेरबहादुर एफपी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। केपी केटी मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ। हरि चोर मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नेपाल जनताको रहर खाने सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। नेपाल जनता बेच्ने सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। यस्तो शासन चाहिँदैन, चाहिँदैन, चाहिँदैन। यस्तो गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ। हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ। भ्रष्टाचारी भाइ भाइ, भाइ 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 भाइ। शिल्पा सरकार हाय हाय, हाय हाय हाय। भ्रष्टाचारी भाइ भाइ, भाइ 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 भाइ।
सरकार हाय हाय। हाम्रो राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश। भ्रष्टाचारी सरकार मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद। आर्यघाटले के भन्छ? आर्यघाटले के भन्छ? आर्यघाटले के भन्छ? केपी चोर, बाख्रा चोर, शेरबहादुर यादव मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। आजु देउवा मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। जनता बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। यस्तो निकममा चाहिँदैन, चाहिँदैन, चाहिँदैन। यस्तो राजनीति चाहिँदैन, चाहिँदैन, चाहिँदैन। चेरे चोर देश चोर, देश चोर, देश चोर। हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ। हाम्रो राजा हाम्रो देश, प्राणभन्दा प्यारो छ। चेरे चोर देश चोर, देश चोर, देश चोर।
ओ ठिक छ हजुर, नमस्कार हजुर, नमस्कार। के छ तपाईँले राजा चाहियो भनेर आइपुग्यो हो त?
राजा चाहियो भनेर होइन कि राष्ट्र बचाउनु पर्यो क्या।
ए राष्ट्र
राष्ट्र बचाउने राजै देखेछ, त्यही भएर राजा होइन कि राष्ट्र बचाउने, इमान्दारी राष्ट्र बचाउनु पर्यो।
सही हो, सही हो। राष्ट्र चाहिँ बचाउनु पर्यो।
लुटतन्त्र भयो होइन, त्यसको लागि हामी राष्ट्रवादी भएर आएको हो।
गणतन्त्र मन परेन, गणतन्त्र मन परेन, गणतन्त्र मन परेन,
गणतन्त्रमा लुटतन्त्र मात्र भएछ, अनि कहाँ गणतन्त्र हामीले मान्ने?
नमान्ने।
नमान्ने।
आज के हुन्छ त तपाईँहरूको यो सबै राजाका समर्थकहरू स्वागत गर्न आछन् नि त, के हुन्छ आज?
राम्रै हुन्छ जे होइन,
नारायण हिटीमै लाने भन्ने कुरो छ त, आज लान्छन्?
लाने होइन,
जे
आज होइन, आज स्वागत मात्र हो।
निर्मल निवास, निर्मल स्वागत गरेर निर्मल निवास लाने हो शान्तिपूर्ण। उसले उनीहरूले नै दमन गरेर यी उ गरिरहेका छन्, भाँड भैलो गरेर घुसपैठ आएर यहाँ भाँड भैलो गर्दैछन्।
जे राम्रो राम्रो गर्ने सोचमा आएको राम्रै हुन्छ कि
ए आज नारायण हिटीमा लाने तयारी होइन,
तयारी
होइन,
आज यो झकझकाएको मात्र स्वागत प्लस झकझकाएको होइन।
स्वागत जग्गाको शान्तिपूर्ण आन्दोलनमा हामीलाई यी दमन गरेर माथि जान दिएको छैन।
जान्छ भने।
अनि सबै गयो भन्दा नि यहाँ के हुँदैछ? त्यहाँ जानु पाउँदैन, यता जाउँ। हेलो हेलो हेलो, यति बेला हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ दर्शकवृन्द। यति बेला यहाँ पुरै राजा चाहियो देश चाहियो भनेर राजा ल्याउनु पर्छ भन्दै यहाँ राजाका समर्थकहरू मन्मथ नागरिकहरू एयरपोर्ट अगाडि आएर बाटो साटो सबै छेकेर राजालाई कुहाइराखेका छन्, सम्मान गर्न तयार भइसकेका छन्। यति बेला एयरपोर्टभित्र छिर्ने प्रयास कोहीलाई छिर्न चाहिँ दिएकै छैन। राजाको लागि यहाँ राजा हेर्नको लागि, राजा हेर्नको लागि यहाँ राखेका छन्, आइसकेका छन्। यहाँ लफडै पऱ्यो दर्शकवृन्द, लफडै परिसकेको छ यहाँ। पुरै लफडा परिसकेको छ। अझ भिडभाडमा जाने कुरो भएन, भिडभाडमा जाने कुरो भएन, यता त जाने कुरो यहाँ पुरै लफडा भइसकेको छ, पुरै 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 लफडा भइसकेको छ। यहाँ राजा चाहियो देश बचाउनु पर्यो भनेर राजाको सम्मान गर्न आएका नागरिकहरूबाट यति बेला बाटोघाटो नछोडिसकेपछि पुरै बाटो बन्द भएको छ भने यति बेला लफडा लफडा पनि भइसकेको छ।
प्रहरीले पनि पछि झोक्न बाध्य भएको छ।
देश र जनताले के राजा खोजेको त तपाईँहरू के भन्न चाहनुहुन्छ कमेन्ट गर्नुहोला।